आज चाहिँ हामी जाडोमा मकै भटमास भुट्ने कार्यक्रम। मजाले आगो बालेर मकै र भटमास मकै भुट्दैछौँ। सत्ता के हो त्यो? ल है, बल्ल फुल उठ्यो, बल्ल पो फुल उठ्यो, के हो हुल उठ्यो, फुल उठ्यो, फुल उठ्यो, फुल उठ्दो रहेछ त। मकै भटमास पनि भुट्दैछ।
बुडुरुरु हुन्छ नि।
अब चाहिँ भटमास मकै भटमास खाने हो चट्ट लगाएर।
यसरी पकाऊ। लाउदोको माथि पनि खिच त्यहाँबाट। अहिले उ भएपछि मात्रै पुटुरुङ हुन्छ नि।
भटमास
अन्त चाहिँ भयो।
भटमास पनि पुटुङटुङ हुन्छ।
ए भटमास हो त। ए
यो भटमास हो नि त।
ए त्यसो खिच।
भटमास
यो चाहिँ भटमास मकै चाहिँ यहाँ देखाऊ। ए
भटमास भयो टुङ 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 टुङ।
पखाने एकछिन काटीमा खिचौँ। हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी मकै खाने यहाँ मकैको पार्टी गरिरहेको छौँ। यो चाहिँ मकै छ अनि यहाँभित्र फेरि भटमास पनि छ है साथीहरू, देखिएको छैन होइन, भटमास पनि छ यहाँभित्र।
मकै पार्टी।
अनि त्यसपछिबाट त्यसमा मिल्ने नुन खुर्सानी, अनि त्यसपछि फेरि गोलभेडाको अचार, अनि फेरि भयो भने मुलाको अचार। हेर्नुहोस् नि दामी छ। अनि चिया चाहिँ लगभग हामीले गफ गर्दै आधी खाइसकेको अवस्था छ होइन। अब हामी खाइरहेको छौँ मकै। ल सेना मेना हो, सुरु सुरु किया जाए।
ओ सुरु सानो
आधी भरेर नै अब त पड्किन लागिसक्यो।
मकै।
अहिले चाहिँ हाम्रो लागि एकदम यो के भन्छ, खाँदाखेरि स्वास्थ्यलाई राम्रो अनि त्यस्तो भनिन्छ नि होइन। पहिला पहिला चाहिँ एकदम अब दुःख थियो नि त्यति बेला भनेको चाहिँ विकसित नभएको बेला समय होइन। त्यति बेला चाहिँ हाम्रो हजुरबाहरू हाम्रो मम्मीहरू चाहिँ यस्तो एकदम खाएर पनि छाक टार्नुहुन्थ्यो अरे क्या। तर अहिले आएर चाहिँ हामीलाई त्यो त्यस्तो रमाइलो होइन त्यस्तोको लागि भएको छ। तर एकदम राम्रो है साथीहरू, एकदम राम्रो छ, स्वास्थ्यलाई एकदम राम्रो।
दाँतलाई चाहिँ एकदम नराम्रो।
बिस्तारै बिस्तारै चपाउनु होला, दाँत भाँचिने सम्भावना हुन्छ फेरि। अनि हाम्रो नानीलाई पनि खुब मन परेको छ मकै। हेर्नु न यहाँ अघिदेखि मकै मकै भनिरहेको
बर्दियाको बाघ, बर्दियाको बाघ हेर्नु यहाँ माइला दाईको ड्रेस,
अब म सबैलाई यहाँनिर अब टिटोलको पाक उठाएर लिएर हामीले कालो खाले पाक
माइला दाईको ड्रेस चाहिँ यहाँ आइपुगे जस्तो छ हौ।
हो।
गीत छ नि बर्दियाको बाघ भन्ने।
यहाँ हेर्नु है, म खोर्सानी पनि खाइरहेको छु।
खुर्सानी
मम्मी।
ओ नानीले पनि खाँदैछ।
हेलो भन्नु त,
हेलो
ल हेलो भन नि त, ल
हेलो हेलो भन्नु त। ओहो मकै खानुहुन्छ हो?
खान्छु भन।
भन न।
मकै खाने?
ए यहाँ यत्रो रोज छ उसले। ए
ओ खानु खानु मकै खानु। आमा कति मिठो छ नि,
खाएको अरे, मिठो छ भन न, कति मिठो छ भन्नु।
मिठो छ। अबै मिठो छ अरे होइन, मिठो मिठो चिज हो नि त होइन।
खोर्सानी टोकेर त रिङ्गिनी भयो।
ल कतिखेर सिद्धिनुहुन्छ है?
अहिले झिलिङ अहिले टिलिङ
ल कसले अगाडि सिद्धिनुहुन्छ? यता पनि छ
मकैसँगै झिरिम्मै खोर्सानी।
झिरिमै
देखो तमासा।
है, झिरिप झिरिप। यताको ग्याङले सकिन्छ कि यताको ग्याङले सकिन्छ है अब?
हेर्नु यता ग्याङको त पुरै पेट भएर ए भइसक्यो, अब उताकै ग्याङलाई हेर्नुपर्छ होला।
यताको ग्याङ
हो र?
यता ग्याङ अलिक लुले ग्याङ छ कि सक्दैन।
खोर्सानी खाएको आँसु नै आयो नि भाइ।
लुले ग्याङ, लुले ग्याङ पो भन्नुभयो त। कहाँ मकै चपाउने मान्छे लुले हुन्छ नि, कहाँ हुँदैन नि। गरम गरम मकै चपाउने हो।
मेरो सानो आऊ, पानी लिएर आओ। खोर्सानी खाएको कानबाट चिटी चिटी धुवा आयो।
धुवा।
पिरो।
ल ल ल
पानी लिन।
मकै चाहिँ मिठो छ हौ।
ल ए
जे गर्छ भिडियोले गर्छ।
फेरि निकालिहाल्छ,
मकै खाँदा खाँदा दाँत दुख्यो।
दाँत दुखेर।
त्यहाँदेखि छोपेको निकालि त हाल्छ तन्ना क्या। पक्कै भटमास साह्रै मिठो छ हो कि होइन? एकदम यो सबै सक्नुपर्छ आज हामीले। यो एकदम यो चाहिँ स्वस्थ गर्छ, एकदम राम्रो छ है, खानुपर्छ यसो। लु लु त्यहाँ पानी घोप्टा होला, लग्यो लग्यो।
मैले सकाएँ भने अलि यो पृथ्वी पल्टिन्छ।
अबि
फोकस।
यता फोकस।
म त खाइरहेको छु, फोकस गरेको नगरेको खाइरहेको छु।
है उ त्यहाँ
हामी पनि खाइरहेको छौँ।
खानु हो, खानु, छिटो खानु भन्नुपर्छ होइन।
त्यसको लागि चाहिँ अलिक स्पिड बढाउनु पर्छ होला।
छिटो त त्यस्तै हो कि दाँत हेर्नु, फलामको दाँत बनाए।
अचार मुलाको।
मुलाको अचार कस्तो छ हौ? पहेँलो
यो चाहिँ हाम्रो स्पेसल गाउँबाट दिदीले पठाइदिनु भएको
हो। ए ए ए
सरसो हालेर
ड्याङ्गै लाएर एक बट्टा
मिठो रहेछ नि।
तोरीको अचार, तोरी हालेर बनाएको।
तोरीको, ए तोरी हालेर मुलाको अचारमा तोरी।
हजुर,
तोरी हालेको।
ए ए
तोरी बिना त फेरि कुनै अचार पनि
ओ हेलो गाइज रे, यता आउने।
अबि
खल्लो हुन्छ।
हेलो गाइज
हेलो गाइड,
गाइज भन्नु, हेलो गाइज गर्दैन,
गर्दै त, हेलो गाइज भन्देऊ न,
हेलो भन्नु।
फेरि ठुलो
ठुलो स्वरले भन न।
यसो गर न, हेलो गाइज गर।
स्वरले भन न।
अबि इमा कहाँ छ रे?
जाऊ लुका त तिमी। साथीहरू, हाम्रो अब यो मकै खाएको भिडियो चाहिँ अब यो सिद्धिन के भन्छ, आज सिद्धिएको अवस्था छ, किनभने यति पारिसक्यो हामीले। अब फेरि हामी अर्को नयाँ भिडियो, केही चिज खाएको भिडियो लिएर आउनेछौँ। हस् त, धन्यवाद।
यो भिडियो चाहिँ एकदम मन पराइदिनु होला। फेरि पनि खाएको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ
हामी अर्को भिडियो बनाउनेछौँ।
हाम्रो फ्यामिलीलाई कन्ट्याक्ट गर्नु होला।
हाई।
मकैको लागि कन्ट्याक्ट।